मसँग अहिले यो चाउचाउ छ हैन। यो चाउचाउ चाहिँ अरूहरू चाउचाउको भन्दा हैन अलि ग्रामहरू पनि अलि बढी नै रहेछ कि। Instant noodle with black bean sauce भनेको छ हैन। मेरो हरेक डिसमा सुकुटी नै हुनेछ एन्ड योसँग सुकुटी है म बनाउने छु। तपाईहरु मसँगै खान आउनुहोस्। यो सुकुटीहरू चाहिँ यस्तो मजाले सुकेको छ कि हैन, भुट्दा बित्तिकै खरानी हुने जस्तो हुन्छ कि, भुट्दा बित्तिकै अलि झुरुम झुरुम हुने खालको हुन्छ। त्यही भएर राख्दा बित्तिकै गर्नुपर्छ। Let's see what inside है, के के छ त भित्र। सुपमा मैले चाउचाउलाई छुट्टै उमाल्छु अनि सुपलाई चाहिँ फेरि यो सुकुटीमा।
Hello guys, welcome back to my channel Mommy Vlog.
Hello guys, welcome back.
Welcome to our another mukbang video.
यहाँ सोइन्साको चाहिँ भात भुटेर अनि दुधसँग भात भुटेर, यो चाहिँ सोइन्साको दुध र भात हो, अमिलो कागती अनि खुर्सानी हो।
यो फेरि के छ?
अनि जुन मैले हजुरहरूलाई एकछिन अगाडि देखाएँ नि त्यो रस अनि ससेज यहाँ छ, चाउचाउ अर्कै चाउचाउ, अनि यो चाहिँ रारा चाउचाउ, यो चाहिँ मैले जुन देखाएको थिएँ नि त्यही चाउचाउ हो यो चाहिँ।
अनि फेरि औँला।
अनि मैले अघि नै चाखिसकेको थिएँ यसको टेस्ट चाहिँ, अनि त्यो भएर अमिलो अमिलो रहेछ, अनि अमिलो अमिलो गुलियो गुलियो रहेछ हैन। त्यस्तो पिरो सिरो केही पनि छैन, त्यही भएर सोइन्सालाई मैले अरू रसहरू बनाउनु परेन, ठिकै भयो। कम थोरै रहेछ, अनि त्यही भएर दुईवटा रारा चाउचाउ गराएर अनि एकै ठाउँमा राखिदिएको। सोइन्सालाई मैले एकै ठाउँ हाने।
मिठो छ।
बच्चाहरूले खाने जस्तै रहेछ, गुलियो रहेछ, गुलियो रहेछ। केटाकेटीलाई चाहिँ एकदमै ठिक ठिक हुने खालको चाउचाउ रहेछ यो। यसको आफ्नै चाउचाउ मिठो छ खानलाई है, यो सुपसँग खानलाई चाहिँ यसको आफ्नै चाउचाउ मिठो छ। रारा चाउचाउ चाहिँ अलि पेलेत्त भयो जस्तो भयो। एउटै भाँडामा त खानै दिएन त यसले त मलाई त। यो ब्रेड पनि खाऊ त सानो, कस्तो हुन्छ है। मिठो हुन्छ त हैन। सोइन्साको भात खानु पर्ला मैले।
पिज्जा चाहिँ जस्तै छ नि।
रमेन, कोरियन रमेनहरूको गुलियोको फ्लेभर हुन्छ नि, ठ्याक्कै त्यस्तै छ गुलियो। अघि मैले यत्तिकै चाख्दाखेरि अमिलो पनि थियो, अमिलो समिलो कता हराएछ अहिले त अमिलो छैन।
खाँदैन।
यो पनि खाऊ न, यसो गरेर खाऊ न।
खाइदियो मैले ल।
माम पनि खाने माम।
मिसाइदिनु भएको।
यो मात्र खायो भने अहिले भात फेरि खान सकिन्न, सोइन्सा भात त खानुपर्छ।
अहिले खान्न।
खान्छु नि मैले, रोटी खान लाग्छु। मैले अघि यसको जुन प्याकेट थियो नि त्यसलाई पानीमा उमाल्दाखेरि नुनहरू केही पनि राखेको थिएन, अनि त्यो भएर के हो के नुन नलाग्यो भने भनेर यो सुप लिएर आएको थिएँ। यतिकै भएको छ, लगाएको छ, ठिक्क भएको छ। हाल्दाखेरि त सुकुटी थोरै देख्थेँ, थालै भएर सुकुटी सुकुटी छ।
यहाँनिर यो कालो कालो छ कि, यसैले होला ब्ल्याक बिन भन्ने। अनि त्यो न्युट्रेला हुन्छ नि, त्यस्तै त्यस्तै खालको चपाइन्छ, सोयाबिन जस्तो। अलिक बिस्तारै बिस्तारै खाने। ससेज एउटा ससेज मुखैभरि कोचारेछ त, चपाएको चपाइ गरेछ। एकैचोटि किन कोचारेको? तिमी कहाँ गएको? अँ यहाँ यो फिनिस गर्ने के हो? किन हालेको दुध यहाँ नखाने भए? एकछिनपछि खाने। सोइन्सा चाहिँ उता गएर खुट्टा हल्लै हल्लै खाँदैछ, मुखमा जे भएको हालेछ उता।
घाम लागेछ र?
कहाँ?
होइन।
राति पनि कहीँ घाम लाग्छ? बाई बाई फ्रेन्ड्स, सबैजनालाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अगाडिको भिडियोहरू पनि गएर हेर्न सक्नुहुन्छ।
Bye bye.
ल bye bye, take care, good night, bye.
Bye.
अब चाहिँ सोइन्साले यो खाएर सुत्छिन् एकछिनपछि।